आज हामीले घरेलु चलचित्र लाली बजार, मालती मङ्गले र गुरु आमा र परालको आगो सहित 4 चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। यही शुक्रबारबाट मिथिला शर्माको गुरुआमा, स्वस्तिमा खड्काको लाली बजार र वर्षा राउत अभिनीत मालती मङ्गले देशभर प्रदर्शनमा आएको छ। यी तीनवटै फिल्मले उठाएको विषयवस्तु भने फरक फरक रहेको छ, जुन दर्शकलाई आफ्नो स्वाद र रुचि अनुसार छानेर हेर्न पाउनेछन्। सबैभन्दा पहिले कुरा गरौँ लाली बजार चलचित्रको। यसले सँगै प्रदर्शन भएको फिल्ममध्ये सबैभन्दा धेरै सो संख्या पाएको छ। यो देशभर 120 भन्दा धेरै सो सहित प्रदर्शन भइरहेको छ। यम थापाको निर्देशनमा बनेको चलचित्रमा वादी समुदायका आमा छोरीको कथामा आधारित रहेको छ। यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, गोविन्द सुनवार, आशा पौडेल, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय देख्न सकिनेछ। दर्शकबाट निकै राम्रो रेस्पोन्स मिलिरहेको चलचित्रले बिहानको सोहरूमा 10 देखि 15% माथिको अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 30 देखि 50% भन्दा माथिको अकुपेन्सी लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 20 देखि 40% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन पनि 20 देखि 30 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी लाली बजार चलचित्रले आज सहित 3 दिनमा 90 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै गायक रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको मालती मङ्गलेमा विजय बराल, वर्षा राउत, म्याक्सम गौडेल, प्रकाश घिमिरे, सरिता घिमिरे, नरेन थापा, मान्सु सापकोटा, सुषमा निरौला, अनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकु पाण्डेको न्युजमा बनेको यस फिल्मले एक दाम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। यो शुक्रबार 105 भन्दा धेरै सो सहित प्रदर्शनमा आएको थियो। यस चलचित्रले बिहानको सोहरूमा 8 देखि 10% सम्म लिएको थियो भने दिउँसोको सोहरूमा 15 देखि 25% सम्म अकुपेन्सी लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10 देखि 15% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन मालती मङ्गलेले 8 देखि 10 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी 3 दिनमा आज सहित 60 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै शुक्रबारबाट नै प्रदर्शनमा आएको गुरु आमामा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, राधिका हमाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको एक गीतमा पूजा शर्माले समेत नृत्य गरेका छन्। प्रेम सोनी सुनुवारको निर्देशनमा बनेको यस फिल्मले शिक्षक, शिक्षिका र विद्यार्थीहरूको सम्बन्धको कथा पेश गरेको छ। यसले पनि खल्ती एपमा देखिए अनुसार पहिलो दिनलाई 71 सो सहित प्रदर्शनमा आएको थियो। सो संख्याको हिसाबले निकै पछि देखिए पनि पाएको सोहरूमा बिहान 8 देखि 10% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 15 देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10 देखि 15% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन गुरु आमाले पनि 8 देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरेको छ। यसरी आज सहित 3 दिनमा 50 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै वैशाख 11 गतेदेखि प्रदर्शनमा आएको चलचित्र परालको आगो भने यस वर्ष 4 करोड माथि कमाउने पहिलो चलचित्र बनेको छ। 2 साता अघि प्रदर्शनमा आएको फिल्म परालको आगोले घरेलु बक्स अफिसमा 4 करोडको आँकडा पार गरेको हो। यो सँगै यस वर्ष 4 करोड कमाउने यो पहिलो नेपाली फिल्म बनेको छ। हिजो शनिबारसम्म फिल्मको व्यापार 4 करोड नागेको हो। फिल्मका निर्माता सुशील पोखरेल स्वयंले शनिबार फिल्मको आधिकारिक बक्स अफिस तथ्याङ्क सार्वजनिक गरेका हुन्। निर्माता पोखरेलले सार्वजनिक गरेको सानेपा बक्स अफिस तथ्याङ्क अनुसार वैशाख 26 गतेसम्मको कुल व्यापार 4,09,066 रुपियाँ ग्रस रहेको छ। कर कटौतीपछि फिल्मको नेट कमाई भने 3,48,55,744 रुपियाँ कायम भएको छ। यो अवधिमा फिल्मका 1,43,570वटा टिकट बिक्री भएका छन्। एकल रिलिजको अवसर र दोस्रो साता वैशाख 18मा कुनै फिल्म रिलिज नहुँदा परालको आगोलाई व्यापारिक रूपमा ठूलो फाइदा पुगेको देखिन्छ। यो शुक्रबारबाट भने 3 नयाँ फिल्म एकसाथ रिलिज भएको हुँदा फिल्मको 80% सो कटौती भएका छन्। तर यसका बावजुद पनि शनिबार फिल्मले 11 लाख माथि व्यापार गरेको निर्माता पोखरेलले जानकारी दिए। परालको आगोको व्यापारबाट सबैभन्दा ठूलो राहत प्रकाश सपुत र सुहाना थापालाई मिलेको छ। पूर्णबहादुरको सारङ्गीपछि प्रकाशका लगातार 5 फिल्म असफल भएका थिए। यसले गर्दा उनको करियर नै सङ्कटमा परेको थियो। सुहानाले पनि आफ्नो अघिल्लो फिल्म भगवत गीताबाट असफलता बेहोर्नु परेको थियो। परालको आगो भने दुवैका लागि सञ्जीवनी बुटी बनेको छ भन्दा फरक नपर्ला। आज पनि पाएको सोहरूमा बिहान 10 देखि 15% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 30% सम्म लिन सक्ने देखिएको छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 15 देखि 20% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। यसरी आज 17औं दिनमा 8 देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ।